दुई तिनजना चाहिँ छुट्यो भन्ने खबर आयो होइन, अनि एक दुई सयजना छुट्यो भन्ने खबर आयो। तर हामीले एक दुई सयजनालाई छोड्न भनेको होइन, हामी सबैजनालाई 1100जनालाई नै छोड्न भनेको। अझै पनि 600-700 जना 800 जना जस्तो चाहिँ जेलभित्रै छन् भनेर खबर आएको छ। एकदम नेपाल सरकारको यसमा गम्भीर ध्यान आकर्षण गर्न चाहन्छौँ पहिला सुरु। दोस्रो कुरा भनेको के छ भन्दाखेरि चाहिँ जुन हाम्रो सहमतिमा 1 महिना 15 दिनभित्र होइन प्रतिवेदन बुझाएको आयोगले 15 दिनभित्र हत्याराहरू ल 23 र 24 को दोषीहरूलाई कारवाही गर्ने भनेर सहमति भएको थियो। तर दोषीलाई कारवाही गर्नु त कहाँ कहाँ यिनीहरूले उल्टी उसैको समय अवधि बढाइदियो होइन, समय अवधि बढाइदियो। यो भनेको एकदम नालायकीपन हो। अब चुनाव आइसक्यो, अब कहिले अनुसन्धान गर्ने, कहिले कारवाही गर्ने, यो भनेको एकदमै नराम्रो कुरा हो है। हिजो गोली हान्नेहरू, हिजो मार्नेहरू, हिजो दमन गर्नेहरू आज खुल्लम खुल्ला हिँड्दै गर्दाखेरि चाहिँ जुन तरिकाले उसले गरेको छ त्यो एकदमै गलत कुरा हो है। त्यही भएर नेपाल सरकारको यो कुरामा एकदमै यथाशीघ्र ध्यान जाओस्, पहिला सुरु चाहिँ दोषीहरूलाई कारवाही गरेर त्यसपछि अगाडि बढोस् भन्ने चाहन्छौँ। तेस्रो सम्झौतामा के थियो भन्दाखेरि हाम्रो चाहिँ अब अहिले पनि हजुरलाई मैले भर्खरै पनि देखाउन सक्छु, एउटा चाहिँ उच्चस्तरीय छानबिन आयोग गठन गर्ने होइन, उच्चस्तरीय छानबिन आयोग गरेर त्यसलाई तिनवटा काम गर्ने, 46 साल यता नेताको, कर्मचारीको सबैको सम्पत्ति छानबिन गर्ने, यदि दोषी देखिएमा सम्पूर्ण सरकारी प्रतिष्ठानहरू, नेताको नाममा भएका प्रतिष्ठानहरू सम्पूर्णको छानबिन गरेर कुनै पनि कारणले दोषी देख्यो भने त्यसलाई राष्ट्रियकरण गर्ने भनेर सहमति भएको थियो र नेपाललाई पुरै डिजिटलाइज गराउने काम गर्ने भनेको थियो। तर त्यो उच्चस्तरीय सहमति छानबिन आयोग अहिलेसम्म बनेको पनि छैन, अहिलेसम्म त्यसको बारेमा हामीले अपडेट पनि पाएका छैनौँ। चौथो बुँदामा हाम्रो सहमति के भएको थियो भन्दा विदेशमा भएकालाई मताधिकार दिन सम्पूर्ण कानुनी सम्पूर्ण व्यवस्थाहरू गरेर विदेशमा भएकालाई मताधिकार दिन पाउने गरेर चुनाव गर्ने भन्ने योजना थियो, तर त्यसमा पनि देखिएन। र संविधान संशोधन सुझाव समिति भनेर गठन गर्ने भनेको थियो, त्यो पनि अहिलेसम्म गठन भएको छैन। अनि यति भइसके पछाडि चाहिँ हामी आन्दोलनमा थियौँ, आन्दोलनमा दमन गरिसके पछाडि चाहिँ अब हाम्रो के भयो भन्दाखेरि एकदमै उ भयो। त्यसपछि अनि यिनीहरूले जबरजस्ती जबरजस्ती गरेर गर्न थालेपछि हाम्रो अजय सोडारी भाइ आज 8 दिन भयो उनको। अहिले बिहान हिजो मैले प्रेसर चेक गर्ने बेला अहिले हाम्रो मेसिनहरू आउँछ, सामानहरू आउँदैछ, लगभग 90/50 40 जस्तो थियो, त्यो भनेको एकदमै कम हो। अहिले पनि फ्लुइड भोल्युमहरू एकदमै कम छ, हेर्नु आँखा यस्तो भइसक्यो, शरीर यस्तो भइसक्यो, ड्राईले गर्दा।